दोस्रो राजा 8 अध्याय। सुन्नमी स्त्रीले आफ्नो जग्गा जमिन फिर्ता पाएकी। अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। परमेश्वरका जनले भनेझैँ ती स्त्रीले गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनी पलिस्तीको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यसबेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्। जब गेहजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेहजीले भन्यो, हे मेरा प्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरो यही हो। राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिइन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिए र तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। हजाएलले बेन हददलाई हत्या गरेका। एलिसा दमस्कसमा गए र त्यस बेला अरामका राजा बेन हदद बिरामी परेका थिए। जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो, तब उनले हजाएललाई भने, आफूसित उपहार लिएर परमेश्वरका जनलाई भेट गर्न जाऊ। तिनीद्वारा परमप्रभुसित सल्लाह ल्याऊ र सोध, के यस रोगबाट म निको हुन्छु कि? हजाएल आफूसित दमस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार स्वरूप 40वटा ऊँटमाथि बोकाएर गए। उनी भित्र गए र अगमवक्ताको सामुन्ने उभिए र भने, तपाईँका छोरा अरामका राजा बेन हददले मलाई यो कुरा सोध्नलाई तपाईँ कहाँ पठाउनु भएको छ, के म यस रोगबाट निको हुन्छु? एलिसाले जवाफ दिए, गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ, तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन्। तिनले एक टक लाएर एक खोरो हजाएललाई हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरका जन रुन लागे। हजाएलले सोधे, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? तिनले जवाफ दिए, किनभने तिमीले इजरायलीहरूमाथि गर्ने बुराई म जान्दछु। तिमीले तिनीहरूका किल्लाहरूमा आगो लाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरबारले मार्नेछौ। तिनीहरूका ससाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूका पेट चिर्नेछौ। हजाएलले भने, म त जाबो एउटा कुकुरले यस्तो ठुलो काम कसरी गर्न सकौँला र? एलिसाले जवाफ दिए, तिमी अरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ। यसपछि हजाएल एलिसाबाट विदा भए र आफ्ना मालिक कहाँ फर्केर आए। जब बेन हददले एलिसाले तिमीलाई के भने भनी सोधे, उनले उत्तर दिए, तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिनले मलाई भने। तर भोलिपल्ट उनले एउटा बाक्लो कम्मल लिई पानीमा चोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे। त्यसपछि हजाएल राजा भए। यहुदाका राजा यहोराम। इजरायलका राजा आहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहुदाका राजा थिए, तब यहोशापातका छोरा यहोरामले यहुदाका राजा भएर राज्य सुरु गरे। जब तिनी राजा भए तब यहोराम 32 वर्षका थिए र तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबका घरानाले गरे झैँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटी छोरीलाई विवाह गरे। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही तिनले गरे। तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहुदालाई नाश गर्न इच्छा गर्नु भएन। उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा यहुदाको विरुद्धमा बागी भएर एदोमले आफ्नै राजा खडा गर्यो। यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाइरमा गए। एदोमीहरूले तिनी र तिनका रथहरूका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति भागे। तापनि तिनका सेना चाहिँ भागेर घर फर्के। एदोम आजको दिनसम्मै यहूदाको विरुद्धमा बागी भएको छ। लिब्ना पनि त्यसै बेला बागी भयो। यहोरामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोराम आफ्ना पितृहरूसँग सुते र तिनीहरूसित दाऊदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा अहज्या राजा भए। यहूदाका राजा अहज्या। इजरायलका राजा आहाबका छोरा योरामको 12औं वर्षमा यहूदाका राजा यहोरामका छोरा अहज्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब अहज्या 22 वर्षका थिए र तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी इजरायलका राजा ओम्रीकी एउटी नातिनी थिइन्। अहज्या आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्या आहाबका छोरा योरामसित गए, तर अरामीहरूले योरामलाई घाइते बनाए। यसैले अरामका राजा हजाएलसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्किगए। तब यहूदाका राजा यहोरामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो।